त्यो डुली हिँड्ने छैन मेरो बानी भन।
आम्मामा। सिङ्गर हुन्छ कि क्या हो?
मानिसले
अब सिङ्गर त म पहिला बच्चैदेखि म गीत पनि लेख्थेँ नि, तिमीहरूलाई थाहै छैन होला मेरो कलाहरू।
सिङ्गर होइन अञ्जना दी, सिङ्गर होइन सिङ्गल चाहिँ होला।
हजुर।
Single forever,
अब केही पनि बोलिनँ म। त्यही भनेको।
single life is rock भन्ने थाहा छैन? यो प्रीतिको के भयो?
सिङ्गल लाइफ फरेभर हुँदैन।
म केही पनि बोलिनँ, प्रीति बोल त।
बोल न बोल, भेना म हो भन्नुहुँदैछ हौ यहाँ। कतिजना हो भेना पनि बहिनीहरूको खै।
त्यही भने कतिजनालाई भेना भन्ने हो?
ए
राम्रो भेना भयो जतिलाई पनि भेना भन्नु।
जसलाई भेना भन्दा पनि हुन्छ, केही फरक पर्दैन। भोलि गएर
हो, त्यही त, कमेन्टको लागि के भेना भन्नु फेरि, कतिजना कतिजना हुन्छ यो कमेन्टको भेना त फेरि।
ल यहाँ भाइहरू त होइन, दाईहरू सबै भेना। अब आफूभन्दा माथिको नि मतलब एज भएको हेर्नुपर्छ नि त, भाइहरूलाई त कहाँ हेर्नु। तर एक वर्ष दुई वर्षले फरक पर्दैन फेरि नि।
हो।
5 वर्षसम्म पनि फरक पर्दैन।
ए अङ्कल आन्टी हुन्छ
एन्जेला दी,
है,
5 वर्षसम्म पनि फरक पर्दैन।
हुँ?
फरक पर्दैन मलाई त।
प्रीति के खाइरहेको त्यस्तो?
कहिलेदेखि एक घन्टा भइसक्यो खाएको।
म चाहिँ खाउँदिनँ, फेरि मेरो पेट दुख्यो भने।
29
हो।
30 31 भयो नि।
झोरले झोरले
राम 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 राम
झोरले
झोरले भनिदिनु सबैले।
भन्नुहुन्छ।
झोरले घोरले
झोले
झोला ग्याङ।
अरू डबल साउन्ड आएको छ हो,
पहिलाको साउन्ड आइरहेको छ मेरोमा पनि, मैले बोलेको।
एकचोटि सुन्नु त। कस्तो सबैको डबल आइरहेछ?
कुलबोई दाईलाई हामीले बोलाउने होइन क्या, कुलबोई दाई बिजी हुनुहुन्छ।
एन्जेला दिदीको मात्रै डबल आइरहेको जस्तो छ।
मेरो नि आइरह।
प्रीति बोल त, डबल रोल छ है मेरो।
ओ मेरो मम्मी बाबाको नि 10 इयर्स ग्याप छ अरे ल है एन्जेला दिदी।
ए प्रायः तर पहिलाको त्यस्तै हुन्छ, अहिले मात्रै अलिकति एज हेर्नु नभए त पहिला त है त्यस्तो त हुन्थ्यो नि, 10 वर्ष 15 वर्षको ग्याप त हुन्थ्यो नि। मलाई त 1-2 वर्ष कम भए पनि हुन्छ, केही पर्दैन।
अबि
हिन्ट बुझ्नु है सबैले।
कान्छो अब जेठो त जति भयो नि भयो अरे, कान्छोमा चाहिँ 2-3 वर्ष भयो भने केही फरक पर्दैन अरे।
जेठोमा त 30।
आन्टी ल गीत चलेछ त आन्टी लभर भनेर।
Aunty lover, aunty uncle lover, सबै लभर। अब चाहिँ नमस्ते। बोल्ने त अरू बेला बोल्थिस् त, आज त बोल्दैनस् त।
म
के आफ्नो लाइफमा मात्रै एक्लै बोल्ने हो
प्रीति
त? हौ,
ए बोलिरहेको छु त अघिदेखि।
कतिको गर्मी छ त्यता?
गर्मी त गर्मी नै छ, घाम त बिहानैदेखि यस्तो चर्किन्छ।
के पूजाजी रिक्वेस्ट पठाउनु त पूजाजी।
अब कहिले हो त्यो के डेटहरू थाहा छैन।
तर अहिले त उता पनि गर्मी नै त छ होला।
दिउँसो त गर्मी नै थियो आज, आम्मामा कस्तो गर्मी थियो आज।
त्यही त।
हेलो भाइहरू,
रेखा दिदी, ए रेखा दिदी रे, रेखा दिदीलाई बोलाउनु, रेखा दिदीलाई बोलाउनु भन्दै हुनुहुन्छ के हो?
ए रेखा दिदी आउनु, रेखा दिदी।
रेखा दिदी आउनु छिटो आउनु रे।
पूजा दिदीलाई चाहिँ बोलाउनु पर्यो।
खै त रेखा दिदी
खोइ त आउनु नै हुँदैन।
कसलाई बोलाउनु पर्ने भन्नु, यहीँबाट बोलाउँछ।
प्रीतिले बोलाइदिन्छ है।
प्रीति त लास्टै कमेडी थियो, तर प्रीति बिनाको लाइफ अधुरो छ।
गेमको बेला सिकेर
प्रीति तिम्रो क्रस, my crush Preeti भनेको छ यहाँ।
मलाई मन पर्यो भने मात्र, मलाई मन पर्यो भने म बोल्दिनँ कोहीसँग।
र र र र अबि
ए जान्न, म यहाँ आएर त्यही गर्ने भए बेला के भन्छ बानी भएको।
My crush Preeti Rai. ल ल, तिमीलाई यहाँबाट दसैँको गिफ्ट पठाइदिउँ भनेको यो मिलेन त।
छिटो है, छिटो पठाउनु।
एउटा यस्तो खालको पठाइदिउँ भनेको, यस्तो ऊ त्यस्तो जोइन my fan club भनेर मिल्थ्यो क्या।
के
यहाँ त छैन त, आज त देखाएकै छैन। दुईजना भन्नु
कसो त्यसो भने त थाहा नै भएन।
कुलबोय बोलाउनु भन्दै हुन्छ,
एन्जेला दिदी बोलाउन।
बोलाइदिउँ फेरि कुलबोय दाइलाई म बोलाइदिन्छु।
कसलाई
म कुलबोय दाइ आउनु
हो? तिम्रो एक्सप्रेसन फेरि अब
पर्दैन हौ।
छिटो, बोलाएँ त मैले। कुलबोय दाइ छिटो, एन्जेलाजीले बोलाउनु भयो, छिटो आउनु दादा, छिटो आउनु।
नबोलाऊ है। के भए बच्चा
ए कुलबोय बोलाउनु भन्दै हुन्छ नि, बोलाएको नि।
न, मेरो मोबाइल ह्याङ भयो जस्तो छ।
नि यस्तो भिडियो चाहिँ रेकर्ड गरेर नहालिदिनु ल,
खोज्न
अब
रमाइलोको लागि हो त्यो। रेकर्ड गरेर मलाई मन
फाइदा त हो, तर अब त सुन पनि छुइन सक्नु छ।
सुनले त गुण लगाएर कहाँ पुगिसक्यो त नि। आम्मामा। अब त बिहे गर्न नि डरै लाग्न थालिसक्यो अब दुलाहरू पनि।
सुन छोइ नसक्नु छ त्यो कान छुनु त अञ्जना the,
हजुर
अञ्जना the, Anjana दी, सुन छुनु गाह्रो छ भने होइन, कान छुनु न यसरी।
हजुर, सुन छुन गाह्रो छ, हेर यो त म छुको छुको गर्छु।
त्यही त छुनु न, सजिलो छैन र, सजिलै छ त। पक्का म उता आउँछ नि, मुकबाङ भिडियो बनाउनुपर्छ तिनजना,
ओह एन्जेला दिदी के भयो? फोन आई क्या हो?
त्यसको लागि प्र्याक्टिस गरेर आउनु।
फोन आई क्या हो?
होइन, मेरो अड्किरहेको थियो कि बन्दुक अड्क्यो कुनि के अड्क्यो भन्दा जस्तो अड्किरहेको थियो।
सरी अञ्जना पनि छ, म लाइभ आउनु सकिनँ भनेर होला।
अँ त्यस्तै लाग्यो मलाई पनि।
हजुर
अभि नाइस है हजुर, राम्रो छ हजुर।
हजुर,
अभि मार्छ है क्या यो हजुरले त।
मार्छ मार्छ। बहिनी कति बजेर हो त्यहाँ चाहिँ तिमी यति छिटो लाइभ आएको? यहाँ त यतिखेर हुँदैन त लाइभमा त, मान्छेहरू यतिखेर काममा हुन्छन्, कता कता व्यस्ततामा हुन्छन्, लाइभमा त भरे पो आउँछन् त।
हो कति आउँछ?
मलाई भन्नुभयो
आउँछ नि 10-15 हजार।
आम्मा आम्मा, अस्ति बाँदरले झन्डै लगेको तिनैजनालाई रे हो।
गफ। अब यी बाँदरले त झन्डै अब दाँत त कस्तो तिखो तिनीहरूको त, ठेक
बादलले झन्डै
गरेर झन्डै पुरा डन परेर के थियो के गर्दैन पख पखमा आउँछ भनेको त लास्टमा मिसा कि मिसा भनिन्जेल बनाइदियो यार। ए तिमीहरू लाइभ बस ल, मेरो यहाँ 7 बजी एउटा काम छ कि अहिले एकछिनमा देखाउँछु।
ल पायो पायो।
हलाएर जान लाग्नुभयो।
पायो पायो।
अँ
मेरो सानो एउटा काम छ कि म यो सल्टाइहाल्छु, म यहाँ सल्टाइहाल्नु पर्ने छ काम।
केही छैन, केही छैन, त्यतै प्रायोरिटी दिनुपर्छ, बुझ्छौँ हामी।
एक छैन दुई छैन, खै कोनि के भन्यो। ल बाई बाई सबैजनालाई, बाई बाई, ह्याप्पी दसैँ।
ल ल, मङ्सिर आउँदैछ है, मङ्सिर आउँदैछ,
हजुर हजुर,
मङ्सिर आउँदैछ, ल ल जानु जानु, कुरा मिलाइहाल्नु।
है मङ्सिर आउँदैछ, गाह्रो छ मलाई। ल ल बाई बाई।
ल बाई बाई।
ल।
अबि खुवाइ त के हो?
कार्की कता छ दी?
को चाहिँ
के गर्नु, भर्खर ट्रेनिङबाट आएर यहाँ आलु खाँदैछु।
मिस्टर ठकुरी राजा हो कि के हो भन्नेलाई ब्लक गर्नु भएको छ रे पूजा दी, अनब्लक गरिदिनु रे।
धक धक करने लगा।
यहाँ त पुरै दसैँ चलिरहेछ।
नगर्नु अरे।
दसैँ चलिरहेछ, हामीलाई त के को दसैँ, यस्तै हो जिन्दगी।
ए यहाँ पुरै मेहन्दी।
वाउ, ह्याप्पी दसैँ।
अविरल दाईको हात हो कि क्या?
दसैँ नमस्ते।
अविरल दाईको हात हो कि क्या? प्रीति जिस्काएको कि अविरल दाईको देख्यो?
ए
प्रीति प्रीति कसलाई लगाइदियो?
होइन, अविरल दाईलाई नि लगाइदिनु लाग्नुभयो भनेर।
ए होइन, दिदीले लगाइदिनु भएको अविरल दाईको त्यही
अनुहारमा लगाइदिनु, अनुहारमा।
निधारमा निधारमा निधारमा।
निधारमा। निधारमा के लाउने?
को यत्रो हल्लाउने?
टिका
हेलो,
पूजा दी कहिले आउनुहुने?
म अक्टोबर गेम छ मेरो, अब
ए
आउँछु होला।
अलिक छिटै आउनुहुन्छ होला होइन?
मेबी अब डाइरेक्ट हुन सक्छ, अलिकति अगाडि आउनु सक्छ।
ए हाम्रो त योपालि त कस्तो खतरा गेम छ है, आम्मामामा, रेस्टै नहुने गरेर। मान्छे लाइभ बस्दाखेरि हामीलाई इन्भाइट गर्नु हुँदैन, अनि के गर्ने त?
ए न, म हुँदा तिमी हुँदैन, तिमी हुँदा म हुँदैन।
त्यही भनेको।
कहिलेदेखि क्याम्प छ?
शनिबारदेखि क्याम्प अनि आइतबारदेखि ट्रेनिङ भने जस्तो लाग्यो।
ए अनि मेरो त यस्तो के यो मोबाइल ब्याङ्किङ बिग्रेछ कि मेरो चलिरहेको पनि थाहा पनि छैन, तर गएर हेऱ्यो भने थाहा भइहाल्छ नि है ब्याङ्क गएपछि।
अँ, ब्याङ्क गएपछि त हुन्छ।
कहाँ थियो?
अनि मुनाहरूको हालखबर के छ बहिनीको?
ठिकै छ, उता तरकारीहरू तताउँदैछ।
ए झन् मुनालाई कति गाह्रो भएको होला है?
खाजा खाइसक्यो अविरल?
हजुर हजुर।
मुनालाई झन् कति गाह्रो भएको होला।
ए आए आए।
तपाईँ त नेपाल आइरहनुहुन्छ, प्रीति पनि आइरहेको छ।
ऊ आउँछ अब अक्टोबरमा सकिन्छ यो, सबैजना आउँछ।
ए ए
झापामा त जान्छ होला नि, कस्तो छ तिम्रो अहिले?
अँ मेरो हात ठिक भयो दिदी, अहिले ठिक छ है, सिधा सिधा भइसक्यो।
भयो?
कस्तो बाङ्गो थियो।
के भएको थियो ट्रेनिङ?
हजुर, ट्रेनिङमा यहाँको त्यो लिगामेन्ट कि खोइ के नै तन्केको के, त्यो तन्केको थियो। अनि 6 हप्तासम्म त्यो क्यापै खोलेर खोलिनँ।
अहिले फिजियो गर्यो?
अँ फिजियो गर्दैछु अहिले, आफै गरिरहेको। अहिले पनि खुम्चिँदैन त्यस्तो मजाले।
अलिकति केयरफुल भएर अलिक मजाले रिकभर गर। के भन्नु सानो?
हजुर ठिक छ, अहिले खेल्न चाहिँ सक्छु टेपिङ गरेर।
ल ल।
वाह।
हेलो नमस्ते।
क्या मुना? आज क्या यहाँ मुना।
हजुर म रेडी भइसकेँ मम्मी। ए हुन्छ, के सक्नु?
दिदी भात खान आऊ। सपना दिदी यता हेर्नु त, हेर्नु को काली, मलाई काली भन्छ नि।
गाइस खाए ल, खाए ल, माम खाए ल, खाए ल गाइस।
खानु खानु।
लु गएको दिदी, बाई बाई।
ल बाई बाई, म पनि अब निस्किन लागेको।
Bye, enjoy.
By.
राम्रोसँग फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु।
पनि हामी चाहिन्छ उनीहरूलाई।
अँ,
त्यही भएर
ठिक छ नि त, आइज खेल।
23 हो आज, 23।
अब मैले त खेल्नुसम्म खेलेँ, अब चाहिँ अति भयो क्या, गाह्रो भयो क्या मलाई चाहिँ।
खेल्छु।
त्यही भएर चाहिँ अब यो यसरी कुरेर चाहिँ हुँदैन भनेर चाहिँ अब गरेँ भनौँ न। अब धेरै राम्रो भयो, खुसी लाग्यो त्यो मलाई।
कान्छी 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 जय साहब, जय साहब।
म त को को बोल्नुभएको कोही चिन्दिनँ खासै।
कान्छी दिदी पूजा रे जेठी दिदी गीता। या या।
दाइ भन न दाइ। काली भएको भए धन्न कपाल काटिसकेको थियो।
ल तपाईँलाई त मैले राखी पनि लगाइदिएको।
अँ,
Thank you, thank you. अनि माम खायो?
म त कस्तो मलाई भने
गीतालाई कस्तो छ अरे अहिले? तपाईँलाई मैले के अरे जोइन गरेको, किन जोइन नभएको हो? ज्वाइँ टङ्क ज्वाइँ इग्नोर गरेको हामीलाई?
गीतालाई ठिक छ, डिस्चार्ज भएर घर आउनु भएको छ। अब ठ्याक्क अब दसैँपछितिर नै हुन्छ होला। अब फिजियोहरू धेरै कुरा बाँकी छ अझै।
आम्मामामा, आउनु पनि यसरी ढोग्नु। जय साहब welcome छ।
मेरो त आउँदैन नि भिडियो, ठिकै हो।
के ठिक के हो, नाटक नगर्नु जय साहब।
हजुर।
जय साहब किन हो यस्तो साह्रो?
गीता कस्तो छ? पूजा त राम्रै छ, पूजा त भुटान भुटानमै घुमिरहेको छ।
गयो त गीता।
अँ, घुमाइदिनु न अझै।
हामी त यता गेम्बुङ हौ।
म त ठिक छु एकदम। अहिले आज भर्खर अघि भर्खर आएको डिस्चार्ज भएर नि।
मलाई घुमाउँदैन जय साहब त उता। सुन्न गीता, हाम्रो घर र काठमाडौँ भए जस्तै हो उनीहरू बस्ने त।
ए
टाढो हो, टाढो।
के काठमाडौँ साठमाडौँ भनेको?
काठमाडौँ भुटान अर्को
यता उयो नि छ, उयो एमसी पनि छ, पूजा
भनेको नि, इक्जाम्पल दिएको
अर्को नि हो।
MC।
Thank you.
काठमाडौँमा भुटान चाहिँ अर्को हो के?
एमसी रुन्छ है अहिले, रुन्छ एमसी त अहिले रुन्छ।
काठमाडौँ काठमाडौँ फर्सी जस नगर्नु ल।
फर्सी जस्तो नगर्नु अरे।
एमसी रुन्छ है अहिले,
किन के अरे लाइभमा आएर रुन्छ क्या हो?
खै
रुन्छ त अहिले रूपमा।
उयो चाहिँ कहिले न्यु खोजेको तर
साथी जहिले मेसेज गर्दा रुन्छ मलाई, पूजा तिमीले मैले भनेको कुरा मानेन भन्दै रुन्छ।
यो म चाहिँ यो यस्तो छ नि।
त्यही पाप लागेको होला, अघि आँखामा खोर्सानी पसेर आँखा निस्केन।
मैं तुम्हारा तो सुंदर नहीं हूँ, तुम बहुत सुंदर हो।
के हो एमसीको?
रुयो अघि आँखामा खोर्सानी पसेर रुयो।
Thank you.
ए तपाईँलाई ह्याप्पी लोसार, ह्याप्पी लोसार दुईजनालाई ल।
Preeti.